यो चाहिँ हामी गल्छी एकको फोस्टरबाट बेलकोटगढी नगरपालिका जाने पुल हो। हामी यहाँबाट गइरहेछौँ। अगाडिबाट हेलमेट बिना एउटा बाइक आएको छ, त्यसै गरी अर्को पनि बाइक आइरहेको छ। उनीहरू चाहिँ हेलमेटमा आइरहनु भएको छ। हामी तपाईँहरूलाई लगभग अब यो बाटोहरू तपाईँहरूलाई देखाउन गइरहेछौँ। सरर कस्तो हुन्छ होइन। यो कति गते रे दाइ आज राति? आज कति गते हो?
16 गते।
15 गते बेलुका र 16 गते बिहान परेको झरीको कारण यहाँ यस्तो अवस्था छ। त्यो पारिपट्टि चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि नुवाकोट हो। नुवाकोटपट्टि त्यत्तिको क्षति भएको, मान्छेहरू हेर्दै गइरहनु भएको। त्यो बाँध पनि कटेर खोला चाहिँ उता उता गइसकेको छ है। यस्तो अवस्था छ। अब यहाँ यस्तो भइरहेछ। आकाश चाहिँ फेरि राम्रो छ आज फेरि है नि। मौसम चाहिँ फेरि हिजो बेलुका जति नै पानी परे पनि अहिले चाहिँ ट्याक्क लाएर मौसम चाहिँ फेरि गुडमा छ। मौसम चाहिँ गुडमा छ। तर यहाँ चाहिँ एकदमै धनजनको क्षति भएको छ भन्ने कुरा आयो। यो चाहिँ अब गल्छी त्रिशुली स्याब्रुबेसी सडक हो। हामी चाहिँ अहिले यो के हो अरे, यो केउरिन टार होइन, केउरिनबाट गल्छीतर्फ लागिरहेछौँ। ट्याक्क लाएर सरर हिँडिरहेको छौँ। मौसम चाहिँ यस्तो छ दामी होइन। यो यसो मौसम हेर्दाखेरि अब फेरि हिजो जस्तै होला होला जस्तो अब कालो कालो बादल पनि देखिन थाल्यो।
आइसिएसो जस्तै।
यसो यहाँबाट हेर्दाखेरि चाहिँ सिन हेर्दाखेरि चाहिँ पुरा विदेश जस्तो देखिन्छ होला है। देखिन चाहिँ बाटो राम्रो छ नि त, फेरि हरर होइन, दुई लेनको बाटो ठिक छ। यता चाहिँ अब यो चाहिँ केउरिन हो। पुरा क्यारम बोर्ड पनि खेलिरहेको रहेछन् साथीहरू। ठिक छ। मौसम हेर्नु त, मौसम आमामामामा, बाहिरी मौसम, यो आकाश यस्तो सफा त है।
उतापट्टि हेर नि त, बादल देखायो।
बादल त डेन्जर छ, सेतो बादल, त्यसमा कालो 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 थपिँदै गएपछि त्यो पुरा पानीमा परिणत हुन्छ फेरि। सर र पानी पर्छ फेरि। आमामामा, ओहो आकाश त यता पो मजा रहेछ त, सर र माथितिर आमामामामा हेर हाइट खतरा खतरा खालको रहेछ ल। यस्तो खतरनाक छ है। अब यो फोहोर जति चाहिँ हिजो पानीले झारे जस्तो माथिको फोहोर चाहिँ होइन त दिपक दाइ? माथिको चाहिँ फोहोर झार्यो यसले, त्यही भएर आकाश सफा छ, सेतो क्लियर। साउनमा यसै दायाँ बायाँ सबै हरियाली। आमामा कुरा गर्नु साध्य छ र यहाँ हरियालीको फेरि हरियालीको साध्य छैन कुराकानी गर्दाखेरि। हामी अब लगभग लगभग अर्को यता झोलुङ्गे पुल छ, झोलुङ्गे पुल यता ट्याक्क गएर अलिअलि अलिअलि भइरहेछ। यता त खासै केही छैन, नुवाकोटपट्टि खासै त्यस्तो केही अप्ठ्यारो गरे चाहिँ छैन। यो नुवाकोटको बेलकोटगढी हो, तर वडा नम्बर कति हो मलाई थाहा छैन, थाहा हुनेले कमेन्ट पनि गर्दै गर्नु होला। हरर छ यो चाहिँ। यो बाटोमा हो कि गाडी चलाउनु मजा आउने। ओहो पुरा कोट बेच्दै हिँडेको छन् बाबै यो गर्मीमा राइट। गाह्रो छ हौ जिन्दगी है। कोट बेच्दै हिँडेको छैन गर्मीमा, लहरा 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 लहरा।
बाध्यता छ त नि।
त्यही त भने जिन्दगी एउटा रुखले पनि कति शीतल दिएर त्यहाँ फेरि। यहाँ चाहिँ अलिकति लडेछ है, यहाँ अलिकति लडेछ। यहाँ चाहिँ कोलबुटार हामी लाग्यौँ। जहाँ जहाँ रुख छ त्यहाँ त्यहाँ मान्छे भेटिरहेछन् है। यहाँ पनि दुईजना भेटियो रुखमा शीतल गर्दै टक्क लाएर हरर दौडेछन्। आमा ट्रेकिङै गए जस्तो। ल कोल्टार, आमामा कोल्टार बजार त यहाँ डेन्जर छ नि त फेरि। यहाँ यताबाट पनि पिच आयो कोल्टार। आमामा कुरा गरी साथै छैन यहाँ। यता कुमारी ब्याङ्क यतापट्टि छ हाम्रो। यहाँ के हो यो? White House hotel, White House homestay रे फेरि। बाबा कहाँ हो यस्तो हाइवेमा पनि होमस्टे फेरि। कुरा गरी साध्य छ र भगवान्। हेर्नुहोस् त लाएर हामी चाहिँ अब यहाँ नुवाकोट सकिन लाग्दैछ। यतिखेर सकिन भन्दा पनि सीमा क्षेत्र चाहिँ समाप्त हुँदैछ। नुवाकोट त कहिले सकिन्छ र? चढाउँदैछ चढाउँदैछ बाइक, चढायो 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 चढायो, केटोले चढायो। ल अलिअलि राइडरै रहेछ, प्रो राइडरै भएको जस्तो, अलिक डराएर चलायो त्यसले होइन, अलि त्यस्तै लाग्यो, त्यो डरा डरा जस्तो लाग्यो चलाइ हेर्दाखेरि।
अलि त्यस्तै।
पारिपट्टि चाहिँ 8 नम्बर हो, ऊ त्यो पारी सबै 8 नम्बर हो। यो चाहिँ हाम्रो बेलकोट गरी हो, उतापट्टि चाहिँ 1 नम्बर हो, त्यो 1 नम्बर हो। यहाँ चेकपोस्ट छ, यहाँ अलिकति झरेछ यहाँ, ओहो माथि चाहिँ घर धरापमा छ फेरि, यहाँ अलिकति झरेछ। यो this is checkpost होइन, यो चाहिँ प्रहरी चेकपोस्ट हो सीमाको, नुवाकोटपट्टिको। यो नुवाकोटमा चाहिँ फेरि पोके, यो पोके हुन्छ नि, पोके पोके तथा घुमुवा व्यापारी निषेधित क्षेत्र हो। यहाँ चाहिँ लुगा सलुवा भाँडासाँडा पोकामा बोकेर यसो उसो गरेर बेच्न पाइँदैन। ओ यो पनि एउटा दामी छहरा छ है, ल झर्ना, ल यहीँ आएर फोटो खिच्नु पर्ला जस्तो। झर्ना चाहिँ यहीँ छ यार, गल्छीको झर्नाहरू यहाँ छन्, मान्छेहरू कोही आउँदैनन् यार, होइन दिपक दाइ?
उता बालो झिकिरहेछन्।
बालो झिकेका छन् उता फेरि। आमा गल्छीमा के छैन हो, सब छ। बालो झिक्ने बालो झिकिराख, झर्ना झर्ना झरिराख। यहाँ फेरि यस्तो आमा मन्दिर छ फेरि साइडमै, गेट पनि छ फेरि। आमा त्यो त्यहाँ पनि एउटा मन्दिर छ, त्यो मन्दिर हेर्नु त ऊ त्यो
घरमाथि मन्दिर।
ए घरमाथि मन्दिर। आमा भगवान् त जताततै। नि त। ल हाम्रो चाहिँ यो चाहिँ गल्छी छिर्यो 8 नम्बर। यहाँ चाहिँ यस्तो छ अवस्था, ल हेर्नुहोस् है, सरर ट्र्याक्टर गुडिरह। गल्छी लाग्ने बित्तिकै अलिकति समस्या देखिन्छ। यहाँ चाहिँ धन्न त्यो माथि स्काफोल्डिङ गरेर त्यो अलिअलि गरेको छन्, अलि त्यहाँ चाहिँ अलिक बचत भएको, नत्र यहाँ पनि उतिखेरै ऊ जमानामै झर्थ्यो। यहाँ चाहिँ झर्थ्यो, सरर झर्ने कुरा थियो होइन। अब यस्तो भयो, गाडी आइरह। ल ठिक छ, यो चाहिँ 8 नम्बर हो, हेर्नुहोस्, यो 8 नम्बर हो। हाम्रो पनि जताततै झर्ना छ है गाइस, त्यो पनि हाम्रो एउटा झर्ना हो। झर्ना झै झर्दै आऊ मनको यो जिन्दगानी यस्तै रहेछ हाम्रो सहरमा। ला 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 ला। अब हाम्रो एकदमै नहुनुपर्ने घटना घटेको ठाउँ चाहिँ यो नेपालपट्टिको यो घर हो। शानदार होटेल लेखेको यता कता छ के पनि यहाँ शानदार होटेल लेखेको घर हो यो होइन। यसमा चाहिँ नहुने पर्ने घटना हाम्रो 8 नम्बर एकजना भाइले चाहिँ ज्यान गुमाउनु पुग्यो यहाँ। त्यस्तै हो है। चिर शान्तिको कामना पनि गरौँ। यहाँ चाहिँ राम्रै खालको व्यापार हुने भएको बाइक वर्कसपमा, ठिक छ। यता गल्छी बगर रिसोर्ट यहाँ छ, फेसबुकमा सर्च गरेर हेर्न सक्नुहुन्छ कस्तो छ भनेर, मैले देखाउन सकिनँ अहिले। यसमा भिडियो सिडियो सबै छ, एकचोटि यसो हेर्नुहोस् है। गल्छी बगर रिसोर्ट खाजा साजा खानलाई बस्नलाई ठाउँ चाहिँ दामी छ, आउनु होला। यो हाम्रो 1 नम्बरको पक्की पुल येलो ब्रिज यो चाहिँ। ल हेर्नुहोस् हाम्रो यहाँ यो चाहिँ माथि टक्क जाने ठाउँमा झरेको छ पहिरो। यो चाहिँ 8 नम्बरको गोरेटो बाटो हो। यो गोरेटो बाटो पुरा क्षति भएको छ, यहीँ क्षति भएको छ, यो यहाँ झरेको छ, यस्तो छ। उता पुल त्यस्तो छ, सरर जे होस् भएको छ, गाह्रो छ। ल को आइरहनु भएको छ, गइरहनु भएको छ, हिँडिरहनु भएको छ। यो जिन्दगानी ला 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 ला। यो पनि ठिक छ यहाँ। सरकारले ट्याक्क लगाएर यो चाहिँ अब गल्छी चोक पुग्दैछौँ हामी। अब त्यहाँबाट चाहिँ पृथ्वी राजमार्ग सुरु हुन्छ ट्याक्क लगाएर, अनि धुलै धुलो पनि सुरु हुन्छ। अहिलेसम्म धुलो देख्नु भएको थिएन, अब तपाईँले धुलै धुलो देख्नुहुन्छ।
हिलो पनि देख्नुहुन्छ, मर्मत कार्यहरू पनि देख्नुहुन्छ, सब थोक अब एकैचोटि देख्नुहुन्छ तपाईँले। जीवनमा नदेखेका चिजहरू पनि अब देख्नुहुन्छ तपाईँले, होइन दिपक दाजु?
होला हजुर।
हो हजुर। ल सबैभन्दा हेर्नुहोस् त एकदमै हिट घट घर पनि एकदमै ठुलो खालको घर पनि यहीँ देख्नुहुन्छ तपाईँहरूले, सानो खालको घर पनि यहीँ देख्नुहुन्छ, गल्छी हाट पनि यहीँ छ। त्यसै गरी एकदमै फेमस हाम्रो खुवा पसल गल्छीको लस्सी एन्ड मिठाई सेन्टर गल्छी खुवा पसल एकदमै फेमस। सानो गाडीहरूको जहिले लाइन हुन्छ यहाँ। यता छ बजारको सोरुम, त्यता छ, यहाँ पेट्रोल पम्प छ टक्क लाएर होइन। देख्नुभयो धुलो, धुलो पनि यहीँ छ, कुरा बुझ्नुभयो? धुलो यहीँ छ, हिलो यहीँ छ। अब पानी परी अब भइहाल्यो, अब यस्तै भइरहेछ यहाँ, गाह्रो छ जिन्दगी। जिन्दगी दो पल की इंतजार कब तक करेंगे। यो चाहिँ सिम बजार हो, यो सिम बजार भन्छ। सिम बजारमा यस्तो भइरहेछ। ओहो मन्त्रीजी आउनुभयो क्या हो, त्यस्तो त्यस्तै लाग्यो यार, झन्डावाला। ओहो ल जाम पनि यहीँबाट सुरु हुन्छ हेर्नुहोस्। अब के के मात्रै हेर्नुहोस् भन्ने तपाईँहरूलाई अलिकति यो झार्नु पऱ्यो यार। ओहो भगवान्, जाम सुरु भयो त भगवान्, हे भगवान्। यो जाम कति बेरसम्म हुन्छ त्यो दाइ?
तिमीले भन्छ कहिले सुन्दैन त, तिमीले कहिले सुन्छ नि?
भन्नु त भन्नु कति बेरसम्म हुन्छ?
यो हुन्छ आधा घन्टा।
आधा घन्टा अब यसरी बस्नुपर्ने भयो। आमामामा, आधी घन्टासम्म त बस्नु सक्दैन होला यार। ओहो नि त 12 मिनट लाग्दो रहेछ पोस्टरबाट यहाँ आउनलाई।
त्यही हो, सर आउँछ त कति छ।
खासै टाढा त होइन, अझ तपाईँले बिस्तारै लिएर हिँड्या। यो बस हो कि ट्रक हो ल भन्नु,
यो बस हो नि,
तर यसको सोरुम त बसको जस्तो छैन नि है,
बस हो।
त्यो ट्रेन बुलेट ट्रेनको जस्तो छ क्या त्यसको अगाडि सो। प्रायः बसको सो हेर्नु त कस्तो हुन्छ, थ्याच्च माथि नै गएर ल्याप्पै लाएर थिच्या हुन्छ, यसको सर्लक्क कपाल कोरा जस्तो यस्तो हुन्छ। टाइम चाहिँ बिग्रियो, टाइम मिलाउनु पर्ने भयो। ए मिसिन निकाल्न आएछ नि त दाइ त्यहाँ,
त्यही भएर भन्नुभएको त।
मिसिन निकाल्न आएछ यार। इलेक्ट्रिक गाडी आमामा, धादिङमा इलेक्ट्रिक गाडी चल्छ यार है। यो पनि इलेक्ट्रिक गाडी हो कि न होइन होला?
यो गाडी इलेक्ट्रिक हो,
यो अहिले आएको नेक्सन हो ल, यो पनि होला यार।
यो नि इलेक्ट्रिक अब हाम्रो
यो इन्डियन गाडी होइन, यो इलेक्ट्रिक।
यो कहाँ इन्डियन हो यो चाहिँ।
यो अगाडिको इभी यार, यहीँ अगाडि छ यार।
अब हाम्रो यता खोल्यो।
भगवान् जताततै यार, यो त यार इलेक्ट्रिक गाडीहरूले त धुस्नु गऱ्यो त। तर कम्तीमा नि एकचोटि चार्ज गरेपछि 1000 किलोमिटर जति चाहिँ कुद्ने हुनुपर्छ। त्यो भयो भने इलेक्ट्रिक गाडीको चाहिँ हाम्रो नेपालमा चाहिँ ट्याक्क लाएर व्यवस्थापन हुन्छ। एक दिन नन स्टप कति किलोमिटरसम्म दौडाउन सकिन्छ त गाडी?
मैले यहाँ डडेलधुरा पुऱ्यायो, यहाँ डडेलधुरा कि त्यहाँ तिम्रो 1100 किलोमिटर।
1100 किलोमिटर एकै दिनमा कति घन्टा लाग्यो?
यहाँ हामी 10 बजी नै भोलिपल्ट 10 बजी पुग्यो।
12 घन्टा? ओहो, पानी भित्रपट्टि छिरेछ नि त यार यहाँ त, त्यही भएर मेसिन लगाइरहेको रहेछ यार।
माथि आयो जम्मै त्यहाँ
आमामामा, आफ्नै मेसिन लगाएको छ, प्राइभेट मेसिन, गाउँपालिकाको मेसिन होइन यो। के हो पानी त यताबाट नि ए आफैले हालेको रहेछ।
आफ्नै हो उनीहरू। धुलो
के यहाँ बाल्लो निकाल्न लागि के हो? राजकुमार दाई आफै खटिनु भएको, हाम्रो राजकुमार दाई पुरा खटिरहनु भएको, के चाहिँ भएको थाहा छैन। ल हेर, पुरै पुरै खटिरहने यार, यो गर त्यो गर भनिरहनु भएको यार।
राजकुमार दाइले के हो यो बकेट यस्तो आएर ढुङ्गा सुङ्गा निकालेको जस्तो घरभित्र छिटो। तर आमामा यता त बजार पनि ऊ पनि डेन्जर भइसकेको छ है। दिपक दाजु पसल पसल त आमामा खतरा भइसक्यो त।
भइसक्यो हजुर, भइसक्यो।
बस्ती त पुरै जोडियो नि त नि।
जोड्नु पऱ्यो।
ल हेर्नुहोस् आकाश, आकाश राम्रो धरतीले ला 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 ला, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न हेर न डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा घाँसिदेऊ न। ओहो। ल हेर यहाँ त घरै पुरा तल भइसक्यो यार, रोड लेभल पहिला तल थियो, अहिले त पुरै घरै तल भयो नि। यसमा दिपक दाइको के छ राय?
केही छैन,
केही छैन होइन? ठिक छ, केही छैन, उहाँको केही छैन, तपाईँहरूको राय केही छैन पेस गर्दै गर्नु। हामीले चाहिँ अहिले गल्छी 6 नम्बर वडामा चाहिँ दौडिरहेको छौँ। यहाँ चाहिँ पहिलाको तुलनामा रोडको हाइट पनि बढेको छ। यो चाहिँ अहिलेलाई चाहिँ दुःख कष्ट सकस भए पनि पछि ट्याक्क लाएर यो 4 लेनको डन तपाईँहरूले यहाँ यस्तो मजाको भिडियो खिच्दै हुनुहुन्छ नि पछि सर र यसरी 4 लेनको हर हर होइन यस्तो मजाको हुन्छ यो। मैले सानोमा पढेको यो ठाउँ Rising Village English Higher Rising Village Higher Secondary School, मैले यहाँ पनि पढेँ पहिला। पहिला क ख ग चिनेको ठाउँ हो यो ABCD होइन। सर छ यहाँ। पहिलाको हाम्रो गल्छी गाउँपालिकाको भवन यहाँ थियो भाडामा, अहिले नवनिर्मित बन्दैछ यो। यो पनि ट्याक्क ठुलो खालको चाहिँ हाम्रो गल्छी गाउँपालिकाको कार्यालयको भवन हो। ट्याक्क लगाएर ढलान सलान सब सकिएको छ। अब ट्याक्क फेन्सिङ सेन्सिङ गर्नु बाँकी छ। त्यसपछि त के चाहियो र फेरि। आमामामा यो चाहिँ टक्क अब बैरिन बजार सुरु भयो। अब चाहिँ अब त हर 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 बैरिन बजार सुरु भयो। हेर्नुहोस् यहाँ पनि हाइट हुन्छ, यो पनि राम्रै खालको हाइट हुन्छ। अब ट्याक्क लाएर यार हिर्काई जङ्गलले पहिल्यैदेखि यार यो हाइटमा घर बनायो, बाठो मान्छे रहेछ नि यार है।
धेरै बाटो
हिर्काई दाइले त हाइट बनायो नि घर, हो होइन भन्नु त?
होइन,
ए रोड लेभलकै घर बनायो भए त डुब्थे।
डुब्थेन।
जान्ने बुढा ट्यालेन्ट। यहाँ समस्या छ। यहाँ समस्या समस्या सबभन्दा समस्या अहिले देखेको बैरिन बजारमा यहाँ हो अहिले। ट्याक्क लगाएर हाम्रो नव इन्टरप्राइजेसको अगाडि हाम्रो पहिलाको कुवाको अगाडिको हालत यस्तो छ। ल हेर्नुहोस् त हालत, जस पानी चाहिँ आउन छोडेको छैन। आमामा के हो यो जुत्ता सुत्ता नि भिजेर यो त के हो पुरा धोइ पखाले।
पखालेर ऊ यहाँ
कसको घरको हो त्यो जुत्ता सुत्ता? कसको
हाम्रो पासो
हो र? ए
पानी जहाँ पसेर बिहान खोले
ए यहाँ आल यस्तो आल छ भाइ। ऊ त्यहाँ यसो खोर्सेर कटाइदिए भए त हुन्थ्यो नि एकछिन जेसिबीले है।
हुन्थ्यो।
इतनी हसीन जिन्दगी है। ला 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 ला।
झरेछ भर्खर
भर्खर झरे हो यो, हाम्रो यता पनि झर्ना छ, यहाँ भर्खरै झरेछ है गाइस। यताको हिँड्ने बाटै मासियो है।
सिधै
यो चाहिँ हाम्रो चाहिँ अब बैरिन अस्पताल हो, हाइवे लेभलमै सबैभन्दा यो चाहिँ पृथ्वी राजमार्गमै हाम्रो यो धादिङ जिल्लामै सबैभन्दा ठुलो अस्पताल हो यो। गल्छी गाउँपालिकाको एउटा नमुनाको रूपमा लिएको यो हाइवे।
लाइनमा चाहिँ ठुलै खालको हो यो, सायद राम्रै हुन्छ। त्यो चाहिँ मैले प्लस टूसम्म पढेको बागेश्वरी माध्यमिक विद्यालय हो। ठ्याक्क लगाएर 3 कक्षादेखि मैले अध्ययन गरेको। साह्रै मनमा लाग्छ हो बागेश्वरीको, लास्टै माया लाग्छ। ठिक छ, घर घरबाट नि हेर्दै यहाँ नि यसपालि त ठुलै आयो होला है। यसपालि नि बालुवा त ल्याएर रहेछ त है दाइ। बालुवा चाहिँ ल्यायो यार, झिक्न पाएन यसपालि, नत्र यसपालि राम्रै बालुवा ल्याएर रहेछ। ल इन्डियन गाडी हर यार, अचेल इन्डियन गाडी पनि यार 5 मिनटको फरकमा आइपुग्छ यार दाइ, के हो यार?
पशुपति दर्शन अहिले साउनको महिना।
होइन, अरू बेला नि आइरहन्छ। कबाडी कबाडी छ यहाँ, कबाडी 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 कबाडी। गर्मी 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 गर्मी। लेद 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 बरिनालिन डिस्ट्रिब्युसन प्राइभेट लिमिटेड। त्यहाँ चाहिँ डिजेल मात्र पाइन्छ है, पेट्रोल पाइँदैन है।
पेट्रोल पाउँछ, खोइ अहिले पाउन्न।
पाउँदैन त्यहाँ। त्यहाँ पनि डुबायो नि यो बाटोले गर्दाखेरि है, घाटा लगायो नि यार।
कहाँबाट जाने
त्यहाँको पम्प सुत्यो होला यार अहिले त, त्यहाँ बन्दै गरेको होला यार। तर खुल्लै रहेछ यार, कोही कोही कन्ट्याक्टको चाहिँ जाने होला है।
थाहा गइहाल्छ, कोहीले हाल्ने गइहाल्छ।
नत्र त घाटा त घाटा लाग्यो नि, बाटै छैन है। ल ठिक छ, यहाँ चाहिँ अब ढलान सुरु भयो हाम्रो, 4 लेनको ढलान। तर धुलो धुलोले यो ढलान सलान गरिमा यहाँ पनि दह्रो झर्ना झर्छ, यस्तो गइसक्यो। ल यहाँ पनि खतरनाक भइरहेको छ। बालुवा त निकालेछ त यहाँ पनि दाइ।
यिनीहरू खदा निकालेको
निकाल्यो
उनीहरूलाई चाहिन्छ।
निकाल्यो निकाल्यो बालुवा निकाल्यो, जे होस् आइरह भइरह। ल यही हो महेशस्थानसम्मको हाम्रो फोस्टारदेखिको यात्रा। बिस्तारै हाम्रो यहीँ टुङ्गिन्छ, बाटो यस्तै छ, राम्रोसित यात्रा गर्नुहोला। राजमार्ग अपडेट यस्तो सुन्दै सुन्दै हिँड्नु होला, सकभर बेलुकाखेरि नहिँड्नु होला। झरी पर्ने सम्भावना बढी भइरह, यहाँ अलिकति दुर्घटना पनि हुन्छ, बाटोसँग पहिरो जाने सबै लेदो सेदो आउने यो समस्या हुन्छ। यसो हाइवे हिँड्दाखेरि चाहिँ अपडेट लिएर हिँड्नु होला है त। सबैको समय राम्रो होस्, यात्रा राम्रो होस्, शुभ यात्रा, फेरि भेटौँला।